टिकटकर आयुस एलिजे विरुद्ध अदालत पुगिन आमा, आफ्नै आमाले हालिन् छोरा बुहारी विरुद्ध गाली बेज्जतीको मुद्दा। सामाजिक सञ्जालमा चर्चामा रहेका टिकटकर आयुस सिंह ठकुरी र उनकी आमा नानू सिंह ठकुरीको पारिवारिक विवादले अहिले अदालती मोड लिएको छ। एक समय टिकटकमा दुवै आमा छोरा एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका थिए। त्यसपछि केही महिना मत्थर भएको यो आमा छोराको विवाद भने अब कानूनी लडाईँमा परिणत भएको खुलेको छ।
नहीं पता चलेगा कि किसने किया, किसने।
हो नि, होइन त? रामकुमारी सिंह होइन त नाम? अर्को बेइज्जती मुद्दा दर्ता। बाबा के नाम भी लिखिए, मेरी बाबा के नाम मतलब इतनी मतलब घीच जगह कभी भी मत रखना, ठीक है? सबसे गुस्सा मुझे इस बात में आएगी। अनि ठकुरी भन्ने विनोद कुमार सिंह भनेर मेरो नम्बर 98 मेरो नम्बर मेरो नम्बर थाहा रहेछ त, नउठाउनु त किन?
जङ्गबहादुर सिंहको बुहारी आयुष सिंह ठकुरी भन्ने विनोद कुमार सिंह श्रीमती
धेरै राम्रो, धेरै राम्रो।
कङ्ग्रेचुलेसन्स 1 करोड महिला।
Thank you so much, thank you so much हजुरलाई। हजुरले जुन यो हामीलाई पत्र दिनुभएकोमा धन्यवाद एकदम हजुरलाई है। सही है, thank you, thank you, thank you so much. एक बार कल करके भी thank you बोल देता हूँ।
मम्मी को कॉल कर रहे हो यार,
कल तो कभी उठेगी नहीं उनकी मेरी,
नहीं उठाएंगी। नहीं, नहीं उठा रही, छोड़ दो जान।
माफ गर्नुहोला, तपाईँले डायल।
कभी नहीं उठेगी।
बिचरा आमा छोराले के के भन्यो आमालाई भन्दै बसेको है। आमा पनि कम्ता चाहिँ रहेनछन् के बिचरा आयुस। अहिले त आयुसको पो माया लाएर आयो त हौ। जुन पनि सिचुएसनमा आमा छोरालाई केस हालेर पब्लिसिटी कति चाहिएको भगवान्, पब्लिसिटीको लागि त होला नि, के साह्रो हो। सिद्धिसकेको कुरालाई खोतल मातल गरेर अब भएन भनेर चर्चामा आउनलाई केस हालेर भगवान्, पारिवारिक कुरा घरको अब त्यो बच्चाले के नै बिगारेको थियो होला र। अहिले अब खिलाफमा त बोल्या हो एउटा समयमा, तर यो चाहिँ अलिक बढी नै लेभलमै भयो, अति नै भयो।
उहाँ जस्तो महान आमा हुनुभन्दा त नभएकै बेस। दुई चार महिना अगाडि देखि नै मैले भिडियो बनाइरहेको छु कि आयुस एलिजेको बारेमा होइन, र उहाँ महाशयको बारेमा भिडियो बनाउँदा मेरो कमेन्टमा आएर भुक्नेहरू, तेरो आमाले पनि तँलाई यस्तै गरोस् अनि बल्ल थाहा पाउँछिस्। अह, हाम्रो आमाले यस्तो गर्नुहुन्न, हाम्री आमा त हामी खुसी छौँ भने मेरी आमा यसै खुसी हुनुहुन्छ। हामीले जति नराम्रो गरे पनि हामी खुसी छौँ भने मेरी आमा खुसी हुनुहुन्छ र अरूको आमा पनि त्यही नै होला। एउटा दुईटा यस्ता कुपुत्र आमा भयो भनेर सबै आमालाई दोष दिन मिल्दैन। अनि छोराछोरीको प्रगतिमाथि डाहा गर्ने, रिस गर्ने र अरू बाहिरी मान्छेसँग लाएर आफ्नै छोरालाई केस गर्ने आमालाई तपाईँहरू अझै महान आमा भन्नुहुन्छ? अब अझ दुई चारजना आउँछन् कि छोरै गतिलो छैन, बुहारी गतिलो छैन, बिचरा एलिजेको के दोष? उसले त आफ्नो सब कुछ छोडेर, आफ्नो सबै छोडेर आएको छ नि आयुसको लागि भनेर। अनि उसले एक बुहारी हुनेको दर्जा पायो त? पायो त के? यी केस बाहिर बाहिरबाट केस गरिदिएको छ, उनीहरूले राम्रो खाएको लाएको, उनीहरूले प्रगति गरेको, डाहा गरेको छ। यस्तोलाई आमा भन्ने? आमा त त्यो हो जो आफ्ना सन्तान खुसी छन् भने त्यही खुसीमा रमाएर बस्न सक्ने नै आमा हो के। अझ के भन्नुहुन्छ यहाँ कोही कोहीको कमेन्ट देखेँ कि जे भए नि जन्म दिएको आमा हो, जन्माएर मात्र हुन्छ? ऊ जन्म दिएको आमा भन्दैमा जे पनि गरिदिने, जे नि बोलिदिने, अब जन्म दिएको भन्दैमा मारिदिने छोरालाई? हेर त्यो कति टर्चर दिन सकेको त्यो बिचरा बल्ल बुझ्दैछ होइन, जीवन के हो जिन्दगी के हो बुझ्दैछ, प्रगति गर्दैछ। यति जेलस आफ्नै आमालाई? यस्ता आमालाई त म थु भनेर थुकेर हिँड्न चाहन्छु। हजुरहरू भन्नुहोस् अझै महान आमा, आउनुहोस् कमेन्टमा बुक्न, बाल छैन।
आज आएर आमाका पनि अनेक रूप देखिन थाले। म पनि आमा, मेरो आमा हुनुहुन्छ, सासू हुनुहुन्छ होइन, तर नानू सिङ जस्तो आमा देख्दा चाहिँ अचम्म लाग्छ क्या। छोराको खुसी हेर्न नसकेर होइन, छोरा फेमस भयो अनि छोरा अलिकति खुसी भयो भनेपछि मुद्दा लाउने, उता दुश्मनसँग मिल्ने, छोरालाई नराम्रो भन्नेसँग गएर केक काट्ने होइन, कस्तो कस्तो आमा देख्न पाइन्छ क्या। तर अब सुन्न त सुन्ने गरेको हुन्छ हामीले न्युज हुँदै, ए कोही आमाले बच्चा जन्माएर मारो अरे, कसले के गर्यो अरे भन्ने, तर नानू सिङले चाहिँ साँच्चै हो रहेछ भन्ने देखाइन् के। अब यस्ता आमाहरूको त मर्दाखेरि छोराछोरीले क्रिया नगर्दा पनि केही फरक पर्छ जस्तो लाग्दैन के। कस्तो आमाको मनै त्यो जन्म दिने आमै त्यस्तो, साँच्चैको आमा हो, पत्याउनै गाह्रो क्या। साँच्चैको आमाको मन यस्तो हुन्छ। आमाले त कति सेक्रिफाइस गर्छन् है आफ्ना कति खुसीहरू पनि, छोरो खुसी भएको देख्न नसक्ने आमा हुन्छ। यो आयुषको भाग्य देखेर लास्टै दुःख लाग्यो क्या आज चाहिँ। सानैमा हे बाउ खसे, आमा यस्तो आमा पायो त्यो भाइले होइन, धन्न एकजना एलिजे चाहिँ माया गर्ने पाएछन्, नत्र भने त्यो भाइको भए कस्तो दुःख लाग्ने क्या। दुनियाँले माया गरेको छन् तर आफ्नै आमा शत्रु। केही कुरामा चित्त बुझेन भने पनि कुरा गर्न सकिन्छ होइन, मुद्दा लाउन जानुपर्छ दुश्मनसँग मिलेर। बिचरा त्यो भाइले सानैमा कति कुरा भोग्यो, कस्तो माया लाग्ने क्या सम्झिँदाखेरि। स्टे स्ट्रङ है आयुस भाइ। अब हामी छौँ, आमा नभएपछि अब हामी छौँ भन्नु पर्यो नि, आमै अपराधी। कस्तो कस्तो भाग्य हुने क्या मान्छेहरूको पनि, अपराधीहरू आमाहरू।
हेलो एभ्रिवान, यो के हुँदैछ कि यहाँ? यो के देख्नु परिरहेछ यार? एउटा बच्चालाई अलिकति प्रगति गर्न खोज्यो कि पेलेछ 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 पेलेछ, संसार सारा संसारले पेल्यो, it's okay, तिनीहरू त पढाइ थियो यार। आफ्नै आमाले बल्ल बल्ल मुभी साइन गर्यो, बल्ल बल्ल बिजनेस गरेर आफ्नो खुट्टामा उभिराखेको छ होइन, आमा बाउको केही नलिकन आफ्नो घर बनाएको छ। के चाहिँ चाहिएको के आमालाई चाहिँ? छोराबाट के चाहियो? छोरा खुसी भएर बसेछ, छोराको लाइफ पार्टनर राम्रो पाएको छ, सपोर्ट गरेछ, त्यति भए आमालाई के चाहियो के अरू? अब त्यसको हरेक पाइलामा काँडा किन रोप्नु पर्ने हो? हरेक पाइलामा किन? छ्या, म त न्युज हेरेर छक्क पर्छु। अरूले त खुट्टा तान्यो तान्यो क्या, अरू त दुनियाँ दुश्मन हुन्छ हुन्छ, आमा नै छुरी हान्ने भएपछि त त्यो बच्चाले कसरी प्रगति गर्छ? कति सहने हो? ए भगवान्, छ्या, त्यस्तो नि हुने रहेछ यार। होइन, सोच कसले दियो? अनि जति सह्यो त्यो बच्चाले गरेको त होइन नि, बच्चाले एकल महिला बनाइदिएको त होइन नि। ए भगवान्, के भन्यो र त्यो बच्चाले? आमाको लागि एक शब्द केही बोलेकै छैन। आफू खुसी, उहाँ खुसी हुनुहुन्छ, खुसी बस्नुहोस्, त्यति भन्दाखेरि यति धेरै सजाए सुन्नेहरूलाई। मैले त आयुसलाई पनि चिन्दिनँ, एलिजालाई पनि चिन्दिनँ, कसैलाई चिन्दिनँ, तर सुनेर हामी त दर्शक हो नि होइन, हामी त हेर्ने हो होइन, हामीलाई यति पीडा भएको छ के त्यस्तो नि गर्छ आमा? न तिम्रो प्रपर्टी लिएर गएको छ उसले, न तिमीलाई बाटोमा छोडेर गएको छ, त्यसरी पनि मुद्दा लाएर जिन्दगी नै बर्बाद गरिदिने। भर्खर प्रगतिको उसमा हिँडिरहेछ, भर्खर बिजनेस खडा गरेछ, भर्खर मुभी साइन गरेछ, दिमाग छैन। त एकदम रिस उठेछ। यस्तो आमा हुनुभन्दा त नहुनु बेस। ल जा, मैले त भनिदिएँ।
कस्तो आमा पनि हुँदो रहेछ यार। आमा बिचरा त्यो एलिजेको म धेरै त हेर्दैन थिएँ, आज भ्लग आएको देखेर त्यो आयुसको अनुहारमा ऊ भित्र यति मुटु चिरेर रोइरहेछ, तैपनि बाहिर बिचरा त्यो एलिजालाई सम्झाइरहेछ। कस्तो आमा हो, चित्त बुझेन भने त बरु डाइरेक्ट आएर घरमै आएर कुरा गर्नु नि त्यो छोरा। आमै हाम्रो त नाति सरको हो, 22 वर्षको छोरालाई त्यस्तो मुद्दा हाल्ने, त्यो बिचरा बाहिर विदेशी बुहारीलाई ऊ कस्तो आँतिरहेछ, कस्तो आमा यार। छ्या, म त भगवान् कसम मैले झुट बोले होइन, मैले त्यो एलिजेको भ्लग हेरेदेखि म रोको रोकै छु, मैले सहनै नसकेर मैले यति शब्द बोलेको हो। कस्तो आमा हुँदछ बिचरा एलिजे।
आयुस, तिमीहरूलाई कोही चाहिन्छ भने भन्नु, म गर्छु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।